गर्दछु। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद। दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू सम्पूर्णलाई, राजनीतिक दलका प्रतिनिधिहरूलाई
सरलाई मैले सोध्न खोजेँ। हजुर। नाइट गेम भन्दा।
हाँसिने क्रममा सप्तकोशी बस व्यवसायी समितिका सचिव।
चाहिँ सभ्य भव्य रूपमा सुसम्पन्न
आजको यस कार्यक्रममा धरान उपमहानगरका प्रमुख हर्कराज साम्पाङ चाहिँ प्रमुख अतिथि रहनुहुने आयोजकले जानकारी दिएको छ। दर्शक महानुभावहरू, दर्शकहरूको खचाखच छ। आज फाइनल गेम हो। फाइनल गेम भएले गर्दाखेरि दर्शकहरूको उपस्थिति निकै बाक्लो रहेको छ। वडा नम्बर 14 र 15 बीच घम्साघम्सी हुनेछ आज फाइनलको लागि। फाइनलको भिडन्त वडा नम्बर 14 र 15 हुनेछ। यहाँलाई जानकारी गराउन चाहन्छु। नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूले देखिराख्नु भएको यो दृश्य 25औं संस्करणमा गोधुलीको कार्यक्रम भइरहेको छ।
त्यसैगरी म द्वितीय आसनको क्रमलाई पुनः जोड्न चाहन्छु र द्वितीय।
यति बेला चाहिँ यो गोधुलीको फाइनल गेमलाई सम्बोधन गर्नको लागि मेयर साम्पाङ आइसक्नु भएको छ। दर्शक महानुभावहरू।
फुटबल रनिङ कप यो फाइनल समारोह आज समापन समारोहको अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरू, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, विभिन्न जनताजीहरू, फुटबल खेलमा लामो समयसम्म आबद्ध रहेर योगदान पुर्याउँदै आउनुभएका, सफल बनाउनका लागि पाउनुहुने सम्पूर्ण धरानवासी दर्शक दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू सम्पूर्णलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। अत्यन्तै खुसीको कुरा छ र नयाँ पनि चाहिँ कुरा छ। यो फुटबल गेम धरानमा थुप्रै हुने गर्छन् फुटबल प्रतियोगिताहरू, तर यो प्रतियोगिता चाहिँ यसपालि गोधुली चाहिँ यो रनिङ कप चाहिँ रात्रिकालीन समयमा राति आयोजना भइराखेको छ। यो लाइटको कमाल पनि अत्यन्तै राम्रो देखिएको छ। हामीले टिभीमा हेर्ने गर्थ्यौँ, वर्ल्ड कप लगायतका चाहिँ युरोपियन कपहरू हेर्दाखेरि राति खेलेको भन्थ्यो, एकजना मान्छेको चारवटा छाया हुन्थ्यो अनि अनौठो लाग्थ्यो, हामीले टिभीमा हेर्ने गर्थ्यौँ। तर आज प्रत्यक्ष रूपमा हामीले धरानमा नै त्यो प्रतियोगिता आयोजना भएको देखिरहेका छौँ। यस अर्थमा म चाहिँ गोधुली फुटबल क्लबलाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। आगामी दिनहरूमा योभन्दा अझ भव्य प्रतियोगिताहरू यहाँहरूले चाहिँ आयोजना गर्न सक्नुहोला, सुसम्पन्न गर्न सक्नुहोला भन्ने हार्दिक शुभकामना दिन चाहन्छु। खेल जगतलाई एउटा उद्योगको रूपमा स्थापना गर्ने भन्ने नेपाल सरकारको सोच छ। स्थानीय सरकार पनि नेपाल सरकारकै चाहिँ एउटा समन्वयकारी सहयोगी निकाय भएको कारणले गर्दाखेरि हामीले पनि त्यो सोच राखेका छौँ। खेल क्षेत्रमा हामीले चाहिँ सकेको बजेटहरू विनियोजन गर्दै आइरहेकै छौँ। यो धरानको प्रति के अरे तपाईँको चाहिँ विभिन्न प्रतियोगिताहरू जुन भइराखेको छ, विशेष गरी फुटबल प्रतियोगिताहरू धरानमा आयोजना हुने गर्छन्, त्यसमा पनि नगरपालिकाले सकेको सहयोग गर्दै आएको छ। आगामी दिनहरूमा पनि त्यो सहयोग निरन्तर रहनेछ र केही हदसम्म चाहिँ हामीले त्यसलाई वृद्धि पनि गर्ने सोच बनाएका छौँ। यहाँहरू सबैजनालाई चाहिँ यो साथ सहयोगको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यो अत्यन्तै रमाइलो लागिराखेको छ। रातिको समय गर्मी पनि नहुने, त्यसो भएको कारणले गर्दाखेरि दर्शकको सङ्ख्या पनि अत्याधिक देखिएको छ। बाहिर पनि आउँदै गर्दाखेरि थुप्रै दर्शकहरू चाहिँ पालो कुरेर बसिराख्नु भएको थियो र यसरी चाहिँ अब यो विदेशमा मात्रै रातिका कार्यक्रमहरू हुने गरेको हामीले सुनेका जानेका थियौँ। त्यसलाई चाहिँ अब धरानले सुरु गरेको छ, पूर्वबाट सुरु भएको छ र यो खालको चाहिँ प्रतियोगिताहरू देशैभरि चाहिँ आयोजना गर्न सकेको हौँ। प्राविधिक हिसाबले, सुरक्षाको हिसाबले, हरेक हिसाबले चाहिँ यसलाई चाहिँ सुव्यवस्थित गर्नका लागि हामीले ध्यान पुर्याउनु पर्दछ र अत्यन्तै खुसी लागेको छ। यसरी चाहिँ यो गोधुली क्लब आजको दिनसम्म अत्यन्तै सफलतापूर्वक बिना कुनै किसिमको चाहिँ होइन सुरक्षा, विभिन्न खालका चाहिँ सुरक्षामा चाहिँ खलल ल्याउने गतिविधिहरू पनि हुने गर्छन् नेपाली समाजमा। ती सम्पूर्ण कुराहरू नभएको अवस्था हो। यसले चाहिँ हामी बिचमा मेलमिलापको वातावरण छ भन्ने कुरा पनि जनाएको छ। यो सबै कुरालाई हेर्दाखेरि हामी असल समाज, हिजोभन्दा आज, आजभन्दा भोलि असल समाज, सुधारिएको समाज पनि हामीले निर्माण गर्दै गरेको कुराको पनि म चाहिँ महसुस गर्दछु। यहाँहरू सम्पूर्णलाई जो जतिले चाहिँ यो प्रतियोगितालाई चाहिँ सभ्य भव्य रूपमा सुसम्पन्न गर्नका लागि आफ्नो आफ्नो तरिकाले सहयोग गर्नुभएको छ, यहाँहरू सम्पूर्णलाई म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्त्यमा के भन्न चाहन्छु भने यो जुन स्टेजमा हामीले यो सालै पछि यो टेन्ट लगाएर बसेका छौँ। म पनि घरिघरि चाहिँ आमन्त्रित भएर आउँछु, यहाँ आइराख्नुपर्ने हो। नगरपालिकाको खेल मैदान कस्तो छ के छ भनेर हेर्नलाई, तर व्यस्तताका कारणले गर्दाखेरि यति धेरै आउन नभइरहेको अवस्था हो। यसमा चाहिँ ट्रस लगाउनु पर्छ जस्तो मलाई लागेको छ र हामी त्यसको चाँडै मिलाउँछौँ र चाहिँ यो स्टेजमा थोरैमा पनि एउटा ट्रस्ट निर्माण गर्ने बाचा म गर्दछु। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै जो जतिले चाहिँ यो कार्यक्रमलाई भव्य बनाउनको लागि सहयोग गर्नुभएको छ, वन्स अगेन thanks a lot भन्दै मेरो शुभकामना मन्तव्य यही राख्दछु। नमस्कार छ, जय धरान, फुटबलको जय होस्। नमस्ते।
महानुभावहरू, तपाईँहरूले थाहा पाइसक्नुभयो हाम्रो धरान उपमहानगरका प्रमुख हर्कनाथ साम्पाङले यो प्याराफिटलाई चाहिँ ट्रस लगाएर टिन लगाइदिने बाचा पनि गर्नुभएको छ, उद्घोष गर्नुभएको छ।
तर अझै ब्राइटनेस भएन भन्ने खालको होला।
उपमहानगरज्यू के छ, आरामै हुनुहुन्छ?
एकदम आराम कुशलै, भव्य आराम छ, भव्य आराम कुशल।
एकदम।
यो दर्शकको उपस्थिति अद्भुत छ, असाध्यै बढी। धरानमा अब यो खालको नाइट गेमको माग रहेछ। यहाँको पब्लिक मनोविज्ञान चाहिँ यो देखियो।
सरलाई मैले सोध्न खोजेँ,
फुर्सद पनि हुन्छ क्या, होइन राति चाहिँ फुर्सद
हजुर,
नाइट गेम भन्दा पनि जस्तो खेलकुदमा हामीले नगरलाई कसरी माथि उठाउन सक्छौँ भन्ने कुरा तपाईँहरूको जस्तो योजना के छ त
पनि हुन्छ, त्यसले गर्दाखेरि शीतल पनि हुन्छ, राम्रो पनि हुन्छ।
होइन सोचिरहेछौँ, त्यस्तै यस्तै हुँदै जान्छ, सबैले सोच्ने हो नि त।
नगरमा? सोचिरहने भन्दा पनि कसरी यसलाई कसरी एप्लाई गर्ने भन्ने कुरा चाहिँ, एप्लाई गर्ने
ल यो एकदम एकदम जारी छ, एप्लाई गर्ने क्रममा जारी छ, जारी छ।
हजुरलाई नमस्ते मेयर साहब, जस्तो यो यस्तो ऐतिहासिक एउटा चाहिँ।